फल्टो मान्छेलाई किन छिराइस्? होइन, को फल्टो मान्छे छिरेछ भाइ भने, तिमी किन छिरेको? ठेल्यो, मैले उसलाई हात फर्काइनँ। अनि तेरो हात खुट्टा पनि हात मात्रै लाउनु होइन, तेरो हात खुट्टा भाँच्छु भनेर त्यो शैलीले उहाँलाई मलाई प्रयोग गर्नुभयो।
कहाँ ठेलो तपाईँलाई वडा
र अध्यक्ष भएर अध्यक्षको बोली शैली त्यस्तै हुन्छ, कस्तो हुन्छ त्यो उहाँलाई थाहा छ। अब प्रशासन निकायलाई पनि थाहा होला होइन। मैले योभन्दा अगाडि पनि मिडियामा बोलेको थिएँ। मेरो जगतबहादुर नेम्बाङ। पहिलो म अगाडि त म इलाम नगरपालिका वार्ड नम्बर 9 मेरो थियो, अहिले म 10मा बसे सरै आएर यहाँ यहीँ नै हो मेरो बसोबास।
के गर्नुहुन्छ तपाईँ खास?
म चाहिँ नि 74सम्म चाहिँ म जागिर खाँदै थिएँ, जागिरको सिलसिलामा थिएँ। र 74 पछाडि चाहिँ नि म त्यही राजनीति समाजसेवीमै म लिप्त लागिरहेको छु। यस्तै यस्तै अब स्थानीय
के हो यहाँ माता उत्रियो भन्छ, यो माता के साँच्चै उत्रेको हो कि यो नाटक हो कि के हो? कसैले युमारानी ठकुरानी भनेको छ, कसैले पाँच कन्या भनेको छ, पञ्चकन्या भनेको छ, कसैले पाथीभरा। के हो यो? जे पाए जे मन लाग्यो त्यही भन्ने मान्छेले
होइन, यो साँच्चै सत्य सत्य यो जुन पञ्चकन्या देवी माता उत्पन्न भएकै हो। तर पञ्चकन्या माता देवी उत्पन्न यहाँ हुनुभन्दा पनि इलाम नगरपालिका वार्ड नम्बर 4 का चाहिँ प्रमिला हाम्रो कार्की 23 वर्षीय चेलीले चाहिँ सपना देखेर चाहिँ उहाँले चाहिँ यो पञ्चकन्या देवी जुन निकाल्नुभयो अथवा देख्नुभयो होइन, पहिचान गर्नुभयो।
पहिचान गर्नुभयो।
पहिलो नम्बर त उहाँलाई म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। हामी अन्धभक्तलाई चाहिँ एउटा आँखा खुलाउनु भयो र आज 9 दिनमा चाहिँ जुन पहिलो आज 9 दिनमा चाहिँ यो पूजा गर्ने अथवा स्थापना गर्ने भन्ने हामीले कुरा राखेका छौँ। र 9 दिन भयो आज म खटिराखेको, म लगायत मेरो साथीहरू र यहाँ स्थानीय लगायत टिकाराम अनि हामी यो 8 नम्बरको एउटा हाम्रो गुरुङ, उहाँको नाम म थाहा भएन, उहाँ गुरुङ लगायत हामी लागेर आज त्यो चेलीलाई बाजागाजाका साथ हामीले यहाँ आज उद्घाटन उहाँबाट गरिएको छ। र यहाँ भक्तालुजनहरूको जुन यहाँ सेवा गर्नु आउनेहरूको चाहिँ जे जस्तो यहाँ वाद विवाद हुँदै आए पनि जे जे भए पनि सर्वप्रथम उहाँहरूलाई चाहिँ जे जे हाँकेको ताकेको चिताएको पुरा होस् भनिकन चाहिँ उहाँहरू सेवा गर्नु आउनुभएको छ। उहाँहरू माई भगवती, पञ्चकन्या देवी र हाम्रो प्रमिला कार्कीज्यूबाट चाहिँ उहाँहरूलाई आशीर्वाद पुग्नु सकोस्, उनीहरूलाई हाँकेको ताकेको चिताएको पुरा हुनु सकोस्, म यही कामना गर्छु।
के हो तपाईँहरू त्यहाँ यहाँ देवी प्रकट भइरहेको छ, पूजाआजा भइरहेको छ, भक्तजनहरू आउने जाने भइरहेको छ, तपाईँहरू के भएको? वडा अध्यक्षसँग तपाईँहरूको त के अरे वाद विवाद चर्किरहेछ बिचबिचमा, के हो नाटक के हो तपाईँहरूको? ल भन्नुहोस् त,
होइन, हाम्रो खासै त्यस्तो वाद विवाद नै योभन्दा अगाडि त थिएन।
कुरा भएको चाहिँ के हो त? अनि तपाईँहरू भनाभन गरिरहनु भएको छ बिचबिचमा।
योभन्दा अगाडि त
तपाईँ त्यहाँ थानमा जाँदा पनि ए बाहिर निस्कि भनिरहेछ तपाईँलाई, कसले हो, को हो त्यो मान्छे, हामीले चिन्नुहुन्न।
होइन, अघि तपाईँहरूले देख्नुभएछ अब उहाँ योभन्दा हाम्रो रिसिभी पनि थिएन।
तपाईँहरू भन्नुहुँदैछ।
योभन्दा अगाडि हाम्रो त्यस्तो पनि थिएन, इगो पनि केही पनि थिएन। तर अब यहाँ उहाँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो, हिजोसम्म हामीले संरक्षण गरेका थियौँ। उहाँ हिजो सम्म चाहिँ नि अस्तिको दिनसम्म भनौँ न, आज 9 दिन, आज 2 दिन उहाँ खटिरहनु भएको छ। हामी खटेका थियौँ। जुन कि पञ्चकन्या देवी मातालाई हामीले संरक्षण गरेको होइन कि जो सपना देख्ने हाम्रो प्रमिला चेलीलाई चाहिँ हामीले संरक्षण गरेर हामी यहाँसम्म ल्यायौँ। ल्याउँदै आउँदाखेरि आज चाहिँ उद्घाटनको दिनमा चाहिँ हामी म
त्यो अभियानसँग आउनु, सुरजलाई गाडीमा हालिदिनु कि ल।
अहिले त्यहाँ छिरेको थिएँ। छिरेर चाहिँ एउटा अब केही अब नजान्ने अब आलो काँचो चेलीहरू अथवा भक्तजनहरू आउनु हुन्छ भनेर चाहिँ मैले केही कुराहरू चाहिँ सिकाउनुको लागि यहाँ पहिलो भगवतीलाई माई भगवतीलाई चढाउने, अनि यो बुढी बोजू महारानीलाई चढाउने, अनि मात्रै मूलमा छिर्नु भन्नुको लागि चढेको थिएँ, त्यहाँभित्र छिरेको थिएँ।
यो अभियानलाई दिनु, अभियानसँग
सानो उमेरले चाहिँ मभन्दा 10-12 वर्ष नै कान्छो हो। तर पहिलो उसले प्रश्न राख्यो, यत्रो बृहत पूजा यत्रो चलिराखेको बेला चाहिँ फल्टो मान्छे चाहिँ किन त्यहाँभित्र छिराइस् भनेर चाहिँ त्यहाँ भोलिन्टियर साथीहरूलाई चाहिँ कुरा राख्यो। अनि मैले कुरा राखेँ, होइन फल्टो मान्छेको को छिरेछ भने तिमी किन छिरेको त्यहाँ? मलाई यो प्रश्न उहाँ भाइले मलाई राख्नुभयो।
कसले राख्नु?
त गोपाल चौहान हाम्रो अध्यक्षज्यूले त्यो राख्नुभयो। तर यो अस्तिको दिनसम्म त हामी खटिरहेको थियौँ नि, त्यो हामी संरक्षण यो पञ्चकन्या देवीलाई भन्दा पनि हामी प्रमिला चेलीलाई हामीले संरक्षण गरेको थियौँ। र होला हिजो उहाँ आफ्नो कामको व्यस्तताको कारणले आउनु सक्नु भएन, उपस्थित हुनु सक्नु भएन। हामीलाई सम्मान गर्नुपर्ने ठाउँमा चाहिँ वचनले चाहिँ हामीलाई अपमान गर्नुभएको छ। र यो कतिको सही हो यो हेरिरहने जुन मिडिया यो हेरिरहने जुन साथीभाइहरूले यो मूल्याङ्कन गर्नुहुनेछ।
अनि मिडिया पनि भ्युजको लागि आएको यहाँ त्यहाँ भन्दैछ त के यहाँ यो मिडियाले खिचेर नै संसारले थाहा पाएको होइन?
यो मिडिया त मिडिया बिना त पक्कै हिजो हाम्रो प्रमिला कार्की 23 वर्षीय चेलीले मात्रै सपनामा देखेर उहाँ मात्रै आउनुभएको थियो। र यहाँ हामी स्थानीय भएको नाताले हाम्रो गोपाल अध्यक्षज्यूले पनि देख्नु भएको थिएन, कसैले देखाएको थिएन। यहीँको हामी स्थानीयले मात्रै देखेर
मिडियाले खिचेरै संसारभरि प्रचार भयो। के मिडियाले गलत गर्यो?
मिडियाको गलत छैन, यो मिडियाको गलत छैन, मिडियाले संसार अहिले आँखा थियो
अनि भ्युजको लागि आएको न्याङ्रा मुर्रा न्याङ्रा मुर्रा मिडियालाई पनि के हो? सञ्चारकर्मीलाई पनि युट्युबे भनेको छ, के हो? पत्रकार भन्नु आउँदैन?
होइन। उहाँले त अब जे जान्नुभयो त्यो भन्नुभयो होला, तर उहाँको गलत हो त्यो।
हामी पत्रकार सञ्चारकर्मी भन्नु आउँदैन वडा अध्यक्षलाई?
होइन, त्यो उहाँको अलिकति त्यो शैली अलिकति ठिक रहेन
युट्युबे भनेको छ, युट्युबे हामी सबै युट्युबे हो त। हामी त सूचना विभागको लाइसेन्सबाट सूचना प्राप्त आधिकारिक कार्ड लिएर न्युज पोर्टल चलाउने मान्छेलाई युट्युबे भन्नु मिल्छ?
होइन। उहाँ पहिला अब अलिकति दादा अध्यक्ष हुनुभन्दा अगाडि त त्यस्तै खालकै हुनुहुन्थ्यो, अलिकति दादापनको शैलीकै हुनुहुन्थ्यो। अहिले आएर अध्यक्ष भएपछि धेरै लो हुनुभएको हो, झरेको हो। तर अब उहाँले जुन कार्य गर्नुभयो त्यो कार्यशैली अब मलाई लाग्छ जहाँसम्म ठिक होइन। र मलाई पनि एउटा साइनोले मेरो भाइ हो, म दाइ हुँ, हामी जनताले जितेर चाहिँ अभिभावक जितेर चाहिँ जिताएर चाहिँ अध्यक्ष बनाएको हो। आज हाम्रो अभिभावक हो, जिताइसकेपछि हाम्रो संरक्षण गरियोस् भनेर अध्यक्ष बनाइयो। तर हप्काउने तप्काउने काम उहाँको भइराखेको छ। र उहाँले त यति मात्र होइन राजनीति गर्नुपर्ने, अध्यक्ष मात्र होइन, भोलि नगर मेयर खानुपर्छ, संसद पुग्नुपर्छ। तर यही शैलीले त पक्कै मेयर हुनु त होइन, वार्ड अध्यक्ष हुनु होइन, संसद हुनु होइन। अब जनताले कस्तो तरिकाले हेर्छ त्यो जनताले मूल्याङ्कन पक्कै उहाँलाई गर्नेछ। र यो पञ्चकन्या देवी मातामा चाहिँ हिजोदेखि चाहिँ उहाँ निरन्तर लाग्नु भएको छ। योभन्दा अगाडि उहाँ छिर्नु त भयो, तर हेरेर जानुभयो। तर हामी हिजोदेखि आज 9 दिन भयो हामी लगातारै लागेको। मिडिया हेरिरहने साथीहरूले पनि देखिरहनु भएको छ, जगत टिकाराम त्यो गुरुङ भाइ लागि परेको। र आज त्यही प्रमिला बहिनीलाई हामीले बाजागाजाका साथ यहाँ भव्यका साथ उहाँलाई सम्मानका साथ हामीले यहाँ उपस्थित गरायौँ। र आज उहाँले पक्कै पूजा गर्दै हुनुहुन्छ। र म त्यहाँ भक्तालुजनहरूलाई चाहिँ यसरी तपाईँहरू चाहिँ पूजा गर्दा पहिला भगवतीलाई चाहिँ पूजा गर्नुहोस्, बाहिरबाट भन्दा बुझ्दैन भनेर चाहिँ सुन्दैन भनेर भित्र छिरेर एकछिन छिरेर चाहिँ म त्यो सिकाउनुको लागि चाहिँ पहिला भगवतीलाई पूजा दिनुहोस्, अनि भित्र छिरेर बुढी बोजू महारानीलाई बुझाउनुहोस्, अनि भित्र मूलमा छिर्नुहोस् भन्नुको लागि चाहिँ छिरेको थिएँ। र एक्कासी त्यहाँबाट हेरेर हुन त सबैभन्दा अग्लो पनि उहाँ नै हुनुहुन्छ, मलाई देख्नुभयो र जुन भोलिन्टियरहरूलाई फल्टो मान्छेलाई किन छिराइस् भनेर उहाँले त्यसरी भन्नुभयो। त मैले पनि भने होइन
अरू के के भन्नु, जस्ताको जस्तै भन्नु, बोल्ने पनि भनेको आवाज।
होइन म ढाँट्दिनँ, होइन को फल्टो मान्छे छिरेछ भाइ भने, तिमी किन छिरेको त्यहाँ त्यसरी भन्नुभयो। होइन म मेरो भाइ हो,
तपाईँको भाइ कि दाजु अनि भाइले त्यसरी दाजुलाई बोल्ने तरिका त्यही हो त?
होइन, अब त्यो त अब उहाँले जान्नुहुन्छ, दाजुलाई कसरी सम्मान गर्ने, भाइलाई कसरी सम्मान गर्ने भन्ने कुरो त हामीलाई थाहा छ होइन। र अध्यक्ष भएर अध्यक्षको बोली शैली त्यस्तै हुन्छ, कस्तो हुन्छ त्यो उहाँलाई थाहा छ। अब प्रशासन निकायलाई पनि थाहा होला होइन। मैले योभन्दा अगाडि पनि मिडियामा बोलेको थिएँ। मिडियामा चाहिँ उहाँको चाहिँ एउटा मूर्खता भनेर चाहिँ मैले बोलेको थिएँ। म अब मानहानिमा मुद्दा हाल्छु पनि भन्ने खालको उहाँले गरेर मलाई हातपात गर्ने काम पनि गर्नुभयो होइन।
ए तपाईँ खुदलाई
अब र मैले त्यसरी हात चाहिँ नछोडे भनेर चाहिँ मैले त्यसरी यसो ठेल्यो, मैले उसलाई हात फर्काइनँ।
हातै छोडो तपाईँलाई
अनि तेरो हात खुट्टा पनि, हात मात्रै लाउनु होइन, तेरो हात खुट्टा भाँच्छु भनेर त्यो शैलीले उहाँलाई मलाई प्रयोग गर्नुभयो।
कहाँ ठेलो तपाईँलाई हात? वडा।